जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
गौरी, रिसाएर लटोबाट हिँडेछ नि, कहाँ जानु लागेको?
दुश्मनको अन्त्य गर्न जान लाग्यो।
मबाट कुनै पाप त भएन। मलाई यही कुराले भित्रभित्र खाइरहेको छ।
अहिले तिम्रो स्मरण शक्ति गुमेको छ, त्यही भएर मैले तिम्रो हरेक व्यवहार सहेकी थिएँ। तर तिमीले मेरो दाइलाई यही लाठोले हान्यो होइन?
मेरो दाइलाई हान्दा हुने तेरो यत्रो हिम्मत? दलित भएर मेरो परिवारलाई धेरै हेपिस, आज तेरो पनि हालत मेरो बाबाको जस्तै बनाइन्छु।
कतै म यहीँ बसेर मैले गल्ती त गरिनँ भन्ने झैँ लाग्छ।
काकी, तपाईँले केही गल्ती गर्नुभएको छैन। आफ्नो घर जहाँ हो त्यहीँ बस्ने त हो नि।
हानेको हो भन्ने तपाईँलाई कसरी थाहा भयो?
ऊ आफैले भनेको हो, मेरो बाउको टाउकोमा हानेको भएर मैले पनि हानेकै हो भनेर उसैले भनेको हो।
यस्तो अवस्था छ, बाला अस्पताल लिएर गयो भने डाक्टरले चेक जाँच गर्छन्, त्यसपछि औषधि दिन्छन्। अब घरमै बसेर बा ठिक हुनुहुन्छ त?
त्यो त हो बाबु, म आफै गएर यस्तो यस्तो भएको छ भनेर औषधि लिएर आउँछु नि। म खाना खाएर यसो अस्पताल गए जस्तो गरेर आउँछु, तपाईँ बसिरहनु।
त्यो लाठो जसले मेरो दाइलाई प्रहार गर्यो उसैलाई हान्न लगेँ मैले।
कति चाहिँ टर्चर दिएको, कति टर्चर दिएको तिमीहरूले? तेरो दाइको गोठालो हो म, गोठालो हो तेरो दाइको। तिमीहरू के सोच्छौ, के सोच्छौ? म हत्यारा हो, हत्यारा हो म। तेरो नजरमा म हत्यारा होइन त? ल ठिक छ, यसै हत्यारा उसै हत्यारा, आज म तँलाई मारेरै छोड्छु।
दाजुलाई खोज्न गएको मान्छे यति बेलासम्म खाना पनि खाएकी छैन, कहाँ चाहिँ गएर बसी?
पनि लिएर जानु पाएको भए हुन्थ्यो, एक्लै जान्छु भनेर जिद्दी गर्नुभयो।
पहिला म गएर बुझेर आउँछु, लानै पर्छ भन्यो भने त भरिसम्म लिएर जाउँला नि, के को हतार?
ल ल जानु न।
गौरीले त पुलिस पो लिएर आएछ त, पक्कै त्यो वासुदेव दालाई समाउनु ल्याला।
कसैले कसैले त दुःख गर्न पर्यो नि होइन बुढा?
अरूको जसरी चलेको छ हाम्रो पनि त्यसरी नै चल्छ। के अरू मान्छे सहरमा बसेकै छैनन् र?
मैले यहाँ बस्नु हुँदैन, मेरो जग्गा हो भनेको छु र किन सधैँ बटारिया कुरा गर्नुहुन्छ भाउजू?
बटारेकी कुरा गरे होइन, तिम्रो जग्गा परेछ कि भनेर सोधे मात्रै हो।
नै परिवर्तन भयो।
कहिलेसम्म बाबुआमाको कुरा सुनेर परिवर्तन हुँदो रहेछ हेरौँला नि।
भन प्रेम, मेरो दाइले के गर्यो?
मैले टाउकोमा हानेपछि ऊ बेहोस भयो, त्यसपछि म घर आइहालेँ। अनि त्यहाँबाट भोला कहाँ गयो के गर्यो मलाई केही पनि थाहा छैन।
हानेर घाइते मात्र भएको थियो भने भन् भोला कहाँ गयो?
जिउँदो हुँदो भन्दै थियो कि घर कि अस्पताल जानुपर्छ, उसको अतो पत्तो छैन किन?
हजुर समात्नुहोस्।
हस् सर।
म निर्दोष छु इन्सपेक्टर साहब, मलाई छोडिदिनु, छोडिदिनु गौरी, म निर्दोष छु। बाबा केही बोल्नु न। ए बाबा,
बाबा हेर्नु त बाबा, बाबा केही त बोल्नु बाबा, उठ्नु न, दाइलाई लिएर गए बाबा, बाबा।
हेर्नु न, दाइलाई पुलिसहरूले लिएर गए, भर्खर लिएर गए आमा, अब के गर्ने?
के भन्छ यो? भर्खर लिएर गए रे? के भने के? के बुढा अझ पनि के मूर्ति जस्तो भएर बसेको? छोरालाई घरमै आएर पुलिसले लग्दा नि अझ के नाटक गरेर बसेको के? उठ्नु बोल्नु भनेको, उठ्नु भनेको सुन्नु भएन?
आमा, बाको अवस्था यस्तो छ, के भने बालाई यस्तो?
तेरो बालाई केही पनि भएको छैन, नाटक गरेका हुन् तेरो बाले। सुन्नु भएन? उठ्नु।
बा, तपाईँले के साँच्चीकै नाटक गर्नुभएको थियो? तर किन?
कहिलेकाहीँ नबोलेर पनि धेरै कुरा गर्न सकिन्छ छोरी।
भन्नुहोस् न अब के गर्ने? छोरालाई त लिएर गए।
गायत्री, मलाई सोच्न देऊ।
तपाईँ सोचेरै बस्नुहोस्, म गएर छोरा लिएर आउँछु।
बा, छिटोभन्दा छिटो केही गरिहाल्नुहोस्, नत्र भने दाइले धेरै दुःख पाउँछ।
ला, प्रेमलाई त पुलिस लगेछ, के भएछ कुन्नि?
छोडिदिनुहोस् मेरो छोरालाई, मेरो छोरा निर्दोष छ, छोडिदिनु।
दोषी छ कि निर्दोष छ अदालतले भन्छ। हामीलाई हाम्रो काम गर्न दिनुहोस्, छोड्नुहोस्।
यो केटीले आरोप लाई भनेर तपाईँले मेरो छोरालाई समातेर लान खोज्नु भएको? यो केटी त मेरो छोराको जीवनमा पहिल्यै ग्रहण बनेर आएकी थिए। यसले टुना मुना लाएर मेरो छोरालाई बसमा पार्न खोजेकी हो। मेरो छोरा बसमा परेन, त्यही भएर यसले आरोप लगाएकी हो।
तपाईँको छोराले आफ्नो अपराध आफै स्वीकारिसकेको छ, बाँकी हामी चौकीमा लगेर पत्ता लगाउँछौँ। लिएर हिँड्नुहोस्,
छोडिदिनुहोस् मेरो छोरालाई, छोडिदिनुहोस्, छोडिदिनुहोस् भनेको।
छोडिदिनुहोस् न आमा,
तेरो कारण हाम्रो घरमा जहिले पनि सुख शान्ति हरायो। तैँले त मेरो छोरा र हाम्रो जीवनमा जहिले पनि ग्रहण बनेर आइस। छोड्नुहोस्, आफ्नो औकात देखाइस् होइन? छोड्नुहोस् भने नमारी छोड्दिनँ म, आज तँलाई नमारी छोड्दिनँ।
उहाँलाई गरेर समात्नुहोस्। हातपात गरेको अभियोगमा जेलमा पर्नुहोस्।
बिन्ती, मेरो आमालाई छोडिदिनुहोस्। आमाको तर्फबाट म माफी माग्छु, छोडिदिनुहोस् आमालाई। आमा, मैले मेरो गल्तीको सजाय पाउन लागेको हो। गल्ती गरेपछि जो कोही होस् सजाय त पाउनु नै पर्छ। अब कानुनले जे सजाय दिन्छ म भोग्न तयार छु। यसमा कसैलाई पनि दोष नदिनुहोस्, दोष मेरै हो। बरु हामीलाई आक्रमण भयो भनेर हामीले पुलिसकोमा उजुरी दिएको भए सायद ठिक हुन्थ्यो होला।
तर आवेगमा आएर बदला लिने सोच राखेँ मैले। मबाट गल्ती भएकै हो, त्यही भएर मैले सजाय पनि पाउनै पर्छ। आज बदलाको भावले कानुनभन्दा पनि माथि आफू छु भनेर सोच्दाखेरि म जेल जाँदैछु। कानुनमा कसैलाई पनि छुट छैन, गल्ती गर्ने जो कोहीले पनि सजाय पाउँछ। त्यही भएर तपाईँ केही पनि चिन्ता नगर्नुहोस्। इन्सपेक्टर साहब, आमाले अब दोहोऱ्याएर यस्तो गल्ती गर्नु हुँदैन, आमालाई छोडिदिनुहोस्।
ल ठिक छ, एकचोटिलाई म छोडिदिन्छु। अब फेरि यस्तै गर्नु भने जेलको बास हुन्छ, विचार गर्नुहोस्। गौरीजी, तपाईँ पनि आफ्नो घर जान सक्नुहुन्छ। तपाईँलाई आवश्यक पऱ्यो भने हामी बोलाउँला। ए लिएर हिँड्नुहोस्।
कहाँ गएको थिइस् यति बेलासम्म? अनि भोला खोइ त, भेटिनस् तैँले? के भयो?
आमा, प्रेमले दाईको टाउकोमा हानेर दाईको।
के रे, के भन्दैछस् त? के भयो भन्न छिटो, के भयो?
मैले चौकीमा उजुरी दिएँ, त्यसपछि प्रेमलाई पुलिसले समातेर लग्यो आमा।
अनि भोला, भोला कहाँ छ? अस्पतालमा हो?
प्रेमले दाईलाई जुन ठाउँमा हानेको थियो त्यहाँ रगत मात्रै छ, दाईको अत्तोपत्तो छैन आमा।
पक्कै पनि तिनीहरूले थुनेर राखेको हुनुपर्छ, कि त बेपत्ता पारे, नत्र कहाँ गयो त्यो?
पुलिसले प्रेमलाई समातेर लगेको छ, केही न केही त पत्ता लगाउला नि।
प्रेमले केही भनेन? भोलालाई कहाँ लगेर राखेको छ, के गरेको थियो त्यसले, केही भनेन?
प्रेमले दाईलाई त्यहाँबाट घाइते बनाएर गएपछि केही पनि थाहा छैन भन्यो।
त्यसो भए कहाँ गयो त भोला?
आमा, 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 के भयो? आमा, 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 उठ्नु न। आमा, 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 के भयो तपाईँलाई? उठ्नु न आमा, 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 उठ्नु न आमा।
आमा, आमा, आमा उठ्नु, आमा उठ्नु, उठ्नु आमा, उठ्नुहोस् बिस्तारै। आमा,
भोला,
आमा उठ्नु,
मेरो छोरा
आमा आफूले सम्हाल्नु।
भोला,
आमा बस्नु,
मेरो छोरा
आमा,
भोला कहाँ छस् त? भोला कहाँ गयो? भोला, भोलालाई लिएर आइज। भोला, मेरो भोला। म खोजेर आउँछु त्यसलाई। भोला, भोला, म खोज्नु जान्छु त्यसलाई। कहाँ गयो त्यो? भोला, भोला, मेरो छोरा कहाँ गयो? मेरो भोला कहाँ गयो? मेरो छोरालाई खोज्न म जान्छु, म जान्छु। म त्यो वासुदेवको घर गएर म सोध्छु, मेरो छोरालाई कहाँ राख्यो त्यसले?
आमा, आमा
मलाई जान दिएन छोरी, त्यो वासुदेवको घर जान्छु म।
आमा सम्हाल्नु आफूलाई।
त्यसले थुनेर राखेको छ मेरो छोरालाई। त्यो प्रेमलाई सोध्छु म, मेरो छोरालाई कहाँ लगेर राख्यो त्यसले?
आमा,
शिव दाई, प्रेमलाई त पुलिसले लगेछन् नि।
भोलालाई त्यत्रो लाठोले हानेर गायब पारिरहेछ, त्यस्ताले सजाय नपाए कसले पाउँछ?
तपाईँलाई के लाग्छ, भोलालाई कसले गायब पार्यो होला?
भोलालाई प्रेम र प्रेमको परिवार मिलेर कतै बन्धक बनाएर राखेको होलान्।
त्यतिसम्म अपराधी चाहिँ किन बन्यो होला?
अहङ्कारले कर्ण, अहङ्कारले मान्छेलाई पतन बनाउँछ। वासुदेव मान सम्मान इज्जत प्रतिष्ठा भनेर अहङ्कारी भएको थियो, अब त्यसको नासिने दिन आउँदैछ। प्रेम जेल पर्यो भने तिनीहरूलाई कति पीडा हुन्छ अनि थाहा पाउँछन्।
वासुदेव काकाको गल्तीको सजाय प्रेमले पाउने भयो। बिचरा, मलाई त कति माया लाग्यो।
प्रेम अहिले गलत भए पनि ऊ आफैमा गलत मान्छे होइन। बिस्तारै समयसँगै सबै कुरा ठिक हुन्छ।
आशा गरौँ दाई। दाई कहाँसम्म जान लाग्नु भएको थियो, मैले यतै अल्झाइदिएँ। ल ल दाई जानुहोस्।
ल ल।
लग्यो छोरालाई पुलिसले लग्यो। मैले चाहेर पनि केही गर्न सकिनँ। तपाईँ किन चुप लाएर बस्नुहुन्छ कि केही त गर्नु न। किन हातमा हात बाँधेर बस्नु भएको छ? तपाईँको अहङ्कारको सजाय मेरो छोराले किन पाउने? यदि मेरो छोराले जिन्दगीभर जेलमा सड्नु पर्यो भने सोध्नुहोस्, म पनि बाँच्दिनँ भनेर।
आमा आफूलाई सम्हाल्नु, दाइ आइहाल्छ नि। बाबाले केही न केही त अवश्य गरिहाल्नुहुन्छ नि। आफूलाई सम्हाल्नुहोस् आमा।
कसरी सम्हाल्नु छोरी? तेरो बाउको अहङ्कारले आज मेरो छोरा जेलमा जानु पर्यो। हाम्रो घरमा जिन्दगी पुलिसले पाइला टेकेको थिएन। यो सब तेरो बाउको कारण भयो। कसरी सम्हाल्नु म आफूलाई? यो सब तेरो बाउको अहङ्कारले भएको हो। बुढा, तपाईँ के गर्नुहुन्छ कि गर्नुहुन्न? छोरालाई जन्म कैदको सजाय कहिले तोक्छ भनेर सुन्न चाहनुहुन्छ? प्रतीक्षा गरेर बस्नुहुन्छ? केही गर्नु न, केही त गर्नु। किन यतिको चुप लाएर बस्नु भएको कि?
बाबाले केही न केही त अवश्य गर्नुहुन्छ आमा, चिन्ता नलिनु।
कसरी चिन्ता नलिनु छोरी? ती दलितको सङ्गत नगर्न भनेको छोराले कहिले पनि मानेन। आज तेरो बाको अहङ्कारले गर्दा मेरो छोरा जेलमा, हाम्रो घरको मान सम्मान इज्जत सबै नै तिनीहरूले केही बाँकी रहेन छोरी। हो, छोराले पनि यस्तो नगर्न बाबु भने मान्दै मानेन।
रूपा, के छ खबर?
ठिक छ दिदी,
अनि बाबुलाई कस्तो छ अहिले?
ठिक छ बाबुलाई पनि जसोतसो आमा छोरा बाँचिएका छौँ अहिलेसम्म।
अनि अहिले कहाँ जानु लाग्यो कि नि?
यतै फ्याक्ट्री खोलेको सरी काजीले, त्यही फ्याक्ट्रीमा काम पाइछ कि भनेर सोध्न जान लागेको।
ए ए ल ल बुझ, काम पायो भने तिमीलाई पनि सजिलो हुन्छ।
त्यही त दिदी, काम पाए त सजिलै हुन्थ्यो। साँच्ची दिदी, प्रेमलाई त पुलिसले समातेर लगेको देखेको थिएँ, किन समातेर लगेको रहेछ?
भोला हराएको भएर होला नि। वासुदेव दाईलाई चाहिँ समाएर लानुपर्ने, प्रेमलाई चाहिँ समाएर लगेछ। बिचरा प्रेमले जे जति गरिरहेको छ बाउकै इसारामा गरेको त हो नि, नत्र त्यति राम्रो मान्छे गलत गर्नेलाई त सही बाटोमा ल्याउँथ्यो। अहिले आफै गलत भइरहेको छ। वासुदेव दाईले छोराको भविष्य बिगार्यो।
प्रेम कति असल थियो। प्रेमले जुन लडाइँ समाज परिवर्तन गर्छु भनेर लडिएको थियो, त्यस कारणले मैले नि अलिकति सुख पाउला कि भन्ने जस्तो लागेको थियो। प्रेमले जातीय विभेदको लडाइँ जितेपछि मेरो पनि घर परिवारले स्वीकार्छ कि भन्ने आशा लागेको थियो। खै दिदी, अब त मेरो पनि आश मर्यो।
प्रेमको स्मरण शक्ति कहिल्यै नफर्किने भयो। प्रेमले पहिलाको सबै कुरा सम्झेदेखि फेरि समाज परिवर्तनको बाटोमा लाग्थ्यो।
यदि प्रेमले भोलालाई मारेको रहेछ भने जिन्दगीभर जेलमा बस्नुपर्छ। त्यसपछि के को लडाइँ, के को जातीय विभेदको अन्त्य, होइन र दिदी?
प्रेम जति असल मान्छे फस्नु हुँदैन। उसले जे जति गर्यो बाउको इसारामा गर्यो हो। यो कुरा कानुनले बुझेर सजाय त त्यो वासुदेव दाईलाई दिनुपर्छ। प्रेम असल छ, त्यसैले उसलाई साथ दिन भगवान्ले कसै न कसैलाई पठाउनुहुन्छ।
त्यही त, केही चमत्कार भइदिए हुन्थ्यो है दिदी।
भइदिए त हुन्थ्यो रूपा। ल ल तिमी काम खोज्नु जान रहेछ, अब यहाँ भुलाएर आएर के गर्नु? राम्रोसँग जाऊ ल।
आमा,
बाबु, भोला,
आमा,
बाबु, भोला,
आमा, के भयो?
भोला, भोला,
के भयो आमा?
बाबु, भोला,
के भयो आमा तपाईँ? भोला, आमा नरुनु के, हेर्नु त यस्तो पानी परिरहेको छ, त्यसै त तपाईँलाई सन्चो हुँदैन। हिँड्नु भित्र जाउँ, उठ्नु, हिँड्नु।
आमा,
बाबु तँ आइस, मलाई थाहा थियो तेरो बाले केही न केही त गर्छन् भनेर। त ठिक त छस् बाबु, तँलाई केही त गरेन नि पुलिसले?
म ठिक छु आमा, मलाई केही पनि भएको छैन।
बाबु तैँले साह्रै दुःख पाइस्, अब हामी यो गाउँ यो ठाउँ नै छोडेर जान्छौँ। हिँड बाबु भित्र।
आमा, कोसँग बोल्नु भएको?
तेरो दाइ प्रेम, प्रेम यहीँ थियो, प्रेम
दाइ रे? छैन त दाइ।
यहीँ थियो, प्रेम आएको थियो यहीँ, म भर्खर बोलिरहेको थिएँ। प्रेम, प्रेम
आमा शान्त हुनुहोस्, शान्त हुनुहोस् आमा, चिन्ता नलिनुहोस्। बाबा दाइलाई लिन जानु भएको छ आमा।
यहीँ थियो प्रेम, म भर्खर बोलिरहेको थिएँ। प्रेम गयो, मेरो प्रेम यहीँ छ, आएको तेरो दाइ यहीँ आएको थियो। प्रेम, प्रेम।
आमा शान्त हुनुहोस् आमा।
बाबु।
नरुनुहोस् न आमा, दाइ आउँछ।
मेरो बाबु, मेरो छोरा।
जानुभएको सर? हस् हुन्छ सर, म गर्छु। हस्।
सर, जङ्गलमा एउटा लास भेटिएको छ अरे, स्थानीयको अनुसार त्यो चाहिँ एउटा पुरुषको अरे।
कतै त्यो लास भोलाको त होइन? दुईजना लिएर गएर त्यो मुचुक्ला उठाउनुहोस्, जानुहोस्।
हस् सर।
हेलो,
सुन्नुहोस् त, तपाईँ तुरुन्त चौकी आउनुहोस् त।
हुन्छ आमा, चौकीबाट फोन आएको थियो, तुरुन्तै आउनु भनेर भन्नुभएको छ। म बुझेर आउँछु ल।
होइन, किन बोलाएछ त फेरि?
खोइ बुझेर आउँछु।
ल छिटो आइज ल।
हस् आमा।
अस्याङ पस्याङ गर्दै कता जानु लाग्नु भएको?
त्यहाँ तल लास भेटियो रे, तिनै जान लाग्यो।
लास? कसको लास?
खोइ कसको लास अनुहार चाहिँ नचिनिन्छ पनि।
भोला दाई हराउनु भएको थियो, कतै भोला दाईको त होइन?
जाऊँ न, त्यहीँ गएपछि थाहा भइहाल्छ नि।
मेरो परिवारको कारणले मेरो मान सम्मान इज्जत प्रतिष्ठा माटोमा मिलेको छ। मेरो छोरोलाई पुलिसले पक्रेर लग्यो। तँलाई मैले भनेको थिएँ नि, तेरो आफ्ना छोराछोरीलाई मेरो परिवारबाट टाढै राख भनेर, तर तैँले आफ्नै छोराछोरीलाई संस्कार दिन सकिनस् र त्यसको कारणले मेरो परिवारमा दुःख भएको छ। मैले धेरै पटक तँलाई सम्झाएँ, धेरै भयो यो खेल। मैले तेरो छोरालाई धेरै टाढा पुर्याइदिएछु, अब तेरो पालो।
त्यसपछि तेरी छोरीको पालो। म तेरो प्रत्येक परिवारको सदस्यलाई एक एक गरेर एकै चाल बनाउँछु। वासुदेव हो म, वासुदेव। यो वासुदेव आजसम्म कसैसँग हारेको छैन र हार्न पनि जानेको छैन। आज म तँलाई यही खतम गरिदिन्छु, यही खतम गरिदिन्छु। आज तँलाई म खतम गरिदिन्छु, म आज तँलाई खतम गरिदिन्छु। वासुदेव हो म, वासुदेव। मसँग चोरी खोज्ने तेरो परिवारले, मसँग चोरी खोज्ने वासुदेवसँग, यो वासुदेवसँग चोरी खोज्ने मारिदिन्छु म आज तँलाई, मारिदिन्छु। वासुदेव, वासुदेव। आज वासुदेवले तँलाई छोड्दैन, जम्मा छोड्दैन।
तेरो अन्याय र अत्याचारले सीमा नाग्यो, अब अति भयो। आज तेरो अन्त्य सँगसँगै नयाँ अध्याय सुरुवात गर्छु। जबसम्म त जिउँदो छस् तबसम्म जिन्दगीमा हामीले कहिले सुख शान्ति पाउँदैन। दलितलाई कमजोर सोचेको होइनस् तैँले, आज देख्छस् दलितको पावर। देखिस् हैन दलितको पावर? आमा, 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 आज हाम्रो दुःखको दिन सक्यो। हाम्रो दुःखको कारण यही राक्षस थियो। अब सक्यो आमा। हामीलाई दुःख दिने यो राक्षसको आज अन्त्य भएको छ आमा।
धड्कन धड्कन धड्कन।
सक्यो त आजको एपिसोड। आज चाहिँ तपाईँहरूलाई खुसी लाग्यो कि? किनकि पापी दुष्ट राक्षसको अन्त्य भएको छ। धेरैचोटि तपाईँहरूले भन्नुभएको छ यो वासुदेवले कहिले सजाय पाउने, कहिले सजाय पाउने। वासुदेवलाई गौरीले सजाय दिइसकेकी छे। वासुदेवले सावित्रीलाई मार्नै लागेको बेलामा गौरीले गएर वासुदेवलाई पनि मारिदिएकी छे। के अब वासुदेव फेरि उठ्ला त? कि समाजबाट जातीय विभेद जसले गरिरहेका थिए नि हो त्यसको अन्त्य भयो त? के लाग्छ तपाईँहरूलाई? भाग 25 सम्म त हेरिसक्नु भएको छ, भाग 26 मा अब के होला त? यो जान्नको लागि त एक हप्ता तपाईँहरूले प्रतीक्षा गर्नै पर्यो। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, यो टेलिचलचित्रले समाज परिवर्तन गर्छ कि गर्दैन त? तपाईँको ठाउँमा चाहिँ जातीय विभेद भएको छ कि छैन? भाषणमा त जताततै जातीय विभेदको अन्त्य भइसक्यो, अहिले पनि त्यस्ता मान्छे छन् र भन्ने कुराहरू आउँछन्। तर तपाईँको ठाउँमा, तपाईँको गाउँमा जातीय विभेद भएको छ कि छैन? यदि कहीँ कसैको सोच अझै पनि साँगुरिएको छ भने त्यो सोचलाई फराकिलो बनाउन हाम्रो टेलिचलचित्रले मद्दत गर्छ कि गर्दैन? यदि गर्छ जस्तो लाग्छ भने सेयर गर्नुहोस् न, ती सोचलाई पनि परिवर्तन गरौँ। हाम्रो उद्देश्य भनेकै समाज परिवर्तन गर्ने हो, जातीय विभेदको अन्त्य गर्ने हो। छुवाछुत गर्नु हुँदैन, कानुनमा पनि यसको कतै पनि गर्नु हुँदैन र सजाय हुन्छ भनेर लेखिएको छ। हाम्रो टेलिचलचित्रले यही शिक्षा तपाईँहरूमाझ ल्याउन खोजिरहेको हो। अब एक हप्तापछि हामी अझै उत्कृष्ट कथावस्तुको साथमा उपस्थित हुने नै छौँ। एक हप्तासम्म पक्कै पनि प्रतीक्षा गर्नुहोला। सँगसँगै बुधबार बेलुका 7:45 मा धड्कन आउँछ, त्यसैले गर्दा यो युट्युब च्यानल एकादशी फिल्म्सलाई पनि सब्सक्राइब गर्नुहोला। आजको लागि चाहिँ बिदा हुन्छौँ है। हस्, नमस्कार।
धड्कन धड्कन धड्कन।